त्यसो गर्नु भएन नि त, अब यहाँ हेर्नुहोस् न। ल। एकछिन एकछिन खालि ल, एकैछिन उयो गर्छ नि ल।
पीछे, त्यो पीछे, उता भिजुअल छ। पीछे जाओ, पीछे जाओ, जाओ, पीछे जाओ, पीछे जाओ।
अलिकति ल, please, kindly, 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 okay, Please, kindly.
पीछे जाओ। पीछे आना, टुकटुक।
ঠিক আছে। ছবি যা নেওয়া একটু নিয়ে নাও, আমি পাঠিয়ে দিচ্ছি।
अब शहीद हुनु भनेर त अब मैले सपनामा पनि नसोचेको कुरा हो कि पापा त्यो शहीद हुनसक्छ भनेर। किनकि अब पापा भनेको अब त्यो सिडिएस साहबसँग बस्नुभएको पहिलादेखि हो। अब सिडिएस पनि शहीद हुन्छ नि त देशले सोचेको थिएन होला। र अब त्यही हो, म त सपनै जस्तो लागिरहेको थियो अस्तिसम्म त्यो क्र्यास भएको दिन होइन। मैले त आफूलाई त्यो बेलुकैसम्म मैले अब त्यही आफ्नो मनमा एउटा होप थियो कि केही हुँदैन होला पापालाई भन्ने हो। र तर अब जे हुनु थियो भयो हो, त्यसलाई त म अब कसैले टार्नु सक्दैन पापाको अब। र अब तर पापा जसरी अब शहीद हुनुभयो, तर पनि अब यति सम्मान पाउनुभयो र मान्छेहरूको यति, मान्छे त होइन, अब सबै गोर्खा कम्युनिटीको बिहाफमा अब पुरै सम्मान पाउनुभयो र देशमा अब सबै जग्गा पाउनुभयो। अब त्यतिमा चाहिँ म अलिकति मन सन्तोष छ कि मेरो त्यस्तो चाहिँ भयो
तपाईँ र तपाईँको बाबा एकै पल्टनमा हुनुहुन्छ?
हजुर, एकै पल्टन।
तब तपाईँ र तपाईँको बाबासँगको जुन एउटा पल्टनी मतलब सम्बन्ध कस्तो थियो?
पल्टनी सम्बन्ध भन्दा त्यो त म के भन्छ, किनकि पापा पहिलादेखि टाढो बसेको हो, पल्टनको त हो पापा, तर पहिलादेखि सिडिएस साहबसँग बस्नुभएको, त्यही कारण पल्टनमा बस्नुहुन्थेन पापा। र म चाहिँ अब 2018मा भर्ती भएर 2019मा पल्टन आएको। र मलाई भेट्नु त आइरहनुहुन्थ्यो। त्यो पल्टनमा त्यो यस्तो कुनै पल्टन टाइपको हाम्रो जस्तो अब फौजमा रिलेसन हुन्छ त्यस्तो थिएन, जस्तो अब बाउ छोराको त्यही रिलेसन थियो। आउनुहुन्छ।
उता पनि त्यही सम्बन्ध।
उता कोही गुरुजी सुरुजी हुन्थेन, पापै भन्थे, मलाई पनि छोरै भनेरै बोलाउँथ्यो।
र जुन प्रकारको 8 तारिकको जुन घटना छ है, र तपाईँको पापासँग कति बात भएको थियो अन्तिम बात?
अन्तिम बात 8 बजेर 39 मिनट बिहान पापाले जहिले पनि फोन गर्नुहुन्थ्यो मलाई होइन। र त्यो दिन पनि गर्नुभएको थियो, तर मैले मिस गरेछु त्यो कल होइन। त्यो मैले बादमा गरेको थिएँ, म मेरो आफ्नो काममा थिएँ। त्यति बेला कल गर्दा पापाले भन्दै थियो कि म जाँदैछु भनेर। हुन त मैले पहिल्यै चाल पाएको थिएँ, बेलुकै भन्नुभएको थियो कि म जाँदैछु वेलिङटन भनेर। र त्यति बेला पापाले लास्ट मलाई भिडियो कल गरेर भन्नुभएको थियो कि म जाँदैछु है, र पुगेर फोन गर्छु भन्नुभएको थियो। र त्यति हो, ल पुगेर फोन गर्नु भनेर मैले पनि राखिहालेँ, म पनि आफ्नो काममा बिजी थिएँ। र त्यही हो, लास्ट भिडियो कल गर्नुभएको थियो मलाई, बात भएको।
र जुन आजको जुन एउटा बेङडुबीदेखि आज घरसम्मको एउटा 5-6 घन्टाको एउटा यात्रामा जुन प्रकारको एउटा हामीले देख्यौँ अघि हाम्रो गाउँको कम्युनिटीको र सबैले आफ्नो एउटा छोरा जतिकै, तर तपाईँको त एउटा पापा हो अघि, र त्यसमा तपाईँलाई कस्तो लागेको छ?
अब मेन गरी त अब पापालाई वेलिङटनदेखिको लिएर दिल्लीसम्म नै अब पापाले त्यही कन्भोयमा आउनुभएको र त्यसमा जो कन्भोयमा जति अनर र जति अब सम्मान भनौँ न नेपालीमा पाउनु।
घन्टाको एउटा यात्रामा जुन प्रकारको एउटा हामीले देख्यौँ अघि हाम्रो गाउँको कम्युनिटीको र सबैले आफ्नो एउटा छोरा जतिकै, तर तपाईँको त एउटा पापा हो अघि, र त्यसमा तपाईँलाई कस्तो लागेको छ?
अब मेन गरी त अब पापालाई वेलिङटनदेखिको लिएर दिल्लीसम्म नै अब पापाले त्यही कन्भोयमा आउनुभएको र त्यसमा जो कन्भोयमा जति अनर र जति अब सम्मान भनौँ न नेपालीमा पाउनुभयो, त्यो देखेर त अब त्यो देखेर अलिकति भए पनि अब मन त त्यतिमै अलिकति सन्तोष गर्नु पऱ्यो। र दिल्लीदेखि आएर अब दिल्लीमा पनि त्यत्तिकै अब हाम्रो युनिटमा पनि भयो, युनिटमा पनि त्यत्तिकै पापाले जति सम्मान पाउनु थियो युनिट, किनकि हुनु त 5/11कै हो र 5/11 जिआरमा हामीले गर्नु पापाले गरेको सम्मान त्यहाँ चाहिँ जस्तो त्यहाँ सक्यो त्यस्तै एयरपोर्टमा, अब एयरपोर्टमा पनि त्यत्तिकै भयो दिल्लीको पालम एयरपोर्टमा। त्यसै एयरपोर्टबाट आएर जब एयरपोर्ट यहाँ रिसिभ गरेर सिलगढी बेङडुबीमा जति अब सम्मान दिनुभयो पापालाई सबै आएर, जस्तै अब यहाँ आउनुभएको थियो एमपी, एमएलए र हाम्रो आर्मीकै अफिसरहरू आउनुभएको थियो, जिओसीहरू, जो त अब एकदमै हाई लेभलको अफिसरहरू हो, तिनीहरू पनि अब भोलि म आउँछु भन्नुहुँदैछ होइन। र त्यही अब म त अब सोचेको थिइनँ कि अब यस्तो डरलाग्दो चाहिँ मान्छेको लाइन लाग्छ, भिड हुन्छ भनेर। म त त्यही सोचेको थिएँ कि अब गाडी दिएको छ र अब दुई तिनवटा गाडी मात्रै पापा छिटो हजुर।
साधारण रूपले हुन्छ भन्ने।
र मैले अब सोचेको थिइनँ कि यस्तो डरलाग्दो चाहिँ अब पापाले सम्मान पाउनुहुन्छ भनेर। र जुन तर अब यस्तो सम्मान त अब एउटा जग्गा, र जति मान्छेहरूले यहाँ सपोर्ट गर्नुभएको छ, त्यो म जति अब त्यो सबै अब मान्छे यहाँ दार्जिलिङ मान्छे उयो मात्रै भन्दिनँ कि जति पनि गोर्खे अब हाम्रो कम्युनिटी छ, तिनीहरूले सबैले अब तिनीहरूको उयो दिनुभएको छ मलाई सपोर्ट र अब तिनीहरूको सम्मान, र त्यति मात्रै म धेरै धेरै खुसी छु। किनकि अब त्यो दार्जिलिङ उयो भनेर हुँदैन, सबै जग्गाको गोर्खेहरूले गर्यो। हजुर। त्यति मात्रै अब त्यो अब हुनु त अस्ति त म सपना जस्तै बोल्नु पनि सकेको थिइनँ। र अब बिस्तारै बिस्तारै त्यति यही सानो कुराले चाहिँ मलाई अब मन सन्त्वना गर्दैछु, सन्तोष छ।
हुन्छ, thank you.